हेलो नमस्ते साथीहरू, न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु। मैले कहाँबाट सुरु गरेको छु भने हेरिदिनु होला। भिडियो कस्तो हुनेछ लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो घरको जेट प्लान्ट है साथीहरू, यस्तो राम्रो छ नि, यस्तो राम्रो छ। मनी प्लान्ट चाहिँ ऊ आएको छ, तर यता गयो यता पात पलाएन। भेन्टा नै भेन्टा फलेको छ। यो भेन्टाको बोट काट्नुपर्छ कि पर्दैन मलाई थाहा भएन, त्यत्तिकै छ। भेन्टै भेन्टा छ, कति छ कति छ भेन्टा त। चाहिँ हरियो भेन्टाको बोट यस्तो भएको छ। यो भेन्टा यसरी फलेको छ। फेरि यो पनि स्ट्रबेरी, यो पनि स्ट्रबेरी, यो पनि स्ट्रबेरी, यहाँ पनि स्ट्रबेरी, यो पनि, यो पनि, यो बोटै बोट छ। यहाँ चाहिँ फलेको छ स्ट्रबेरी, यो चाहिँ फल्दैछ। बारी चाहिँ यो हो, यहाँ पनि छ प्याजबारी। यो चाहिँ फर्सीको बोट भर्खर भर्खर उम्रिँदैछ, काँक्रो फर्सी उम्रिँदैछ। यो चाहिँ सलाद खाने साग हो, यहाँ पनि छ, त्यहाँ पनि छ। यहाँ चाहिँ प्याज छ, यो चाहिँ प्याज, प्याज बारी काउली चाहिँ बिग्रेर गयो। यो चाहिँ सलाद चाहिँ यत्रो भयो फर्सीको बोट। काउली चाहिँ यस्तो भएको छ, पुरो काउली पनि छ, यो काउली पनि छ, तर यस्तो बिग्रियो। सिस्नो चाहिँ खाने बेला भए, यो सिस्नो हो, सिस्नो है यो, यस्तो यस्तो भएको सिस्नो चाहिँ। यो चाहिँ घाँस फला, मकै पनि उम्रिसक्यो, मकै उम्रिसक्यो, फर्सी पनि उम्रिसकेको छ। यो चाहिँ कागतीको हो, यसपालि फुल फुलेन, अब फुल फुल्छ होला। यहाँ पनि छ कागतीको बोट, यो पनि कागतीको बोटै हो। हाम्रो घरको टिमुर है, यो टिमुरको बोट चाहिँ यत्रो छ, कति धेरै फल्छ, टिमुरै टिमुर फल्छ। यो चाहिँ टिमुरको है, फुलै फुल अहिले टिमुरको फुल हो। प्याज यहाँ पनि छ, यहाँ मकैहरू रोपिसकेको छु बिच बिचमा, तर प्याज कत्रो भएको छ है त, उखाल्दैमा त यत्रो भएको प्याज चाहिँ। अर्को पनि उखाल्ने होला, नउखालौँ अहिले चाहिँदैन। मकैको बोट, मकै यत्रो भइसक्यो। मकैबारीमा बोडी पनि भइसक्यो, अब बोडी पनि भयो, यति कति लगाएको छु, कति बोडी नै बोडी, कति धेरै बोडी छ। हाम्रो बारीको आँप कत्रो भयो भनेर हेर्नु भने हेर्नु है, आँप चाहिँ यत्रो भइसकेको छ। आँपको बोट चाहिँ यस्तो भएको, यति यत्रो यत्रो भइसक्यो, अलि ठुलो भएपछि त अब खानै बेला हुन्छ। आँपै आँप, यो सब आँपको बोट यत्रो छ, भए पनि आँप चाहिँ फल्यो, फल्न त आँप यत्रो छ भइसक्यो है। आँपको बोट यता पनि आँपै आँप। हेलो साथीहरू, हाम्रो आँपको बोट यत्रो यत्रो भएको छ, आँप चाहिँ फलेर यत्रो भएको छ। सबैभन्दा ठुलो चाहिँ यही होला। हाम्रो बारीको लसुन पनि है, लसुन कत्रो भयो, लसुन चाहिँ यस्तो मोटो लसुन भएर यस्तो भयो, लसुन यस्तो, लसुन चाहिँ यस्तो छ। यो चाहिँ प्याज, यो चाहिँ लसुन हो, यस्तो भएको छ। अनि हाम्रो ड्रागन फ्रुटको बोट, ड्रागन फ्रुट अब फल्छ। अनि यहाँ धुपी सल्लाह कत्रो भइसक्यो बोट आफै बढेर कत्रो बडा भइसक्यो। कुखुराको चल्ला आफै आफै त्यत्तिकै मर्दै गएन, के भएको।
कुखुराको चल्ला यहाँ पनि ठुलो छ, गइसक्यो है सबै। यहाँ पनि छन् तर आयो। हेलो साथीहरू, लाइक कमेन्ट गरिदिनु होला है, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मेरो भिडियोमा भिडियो आइसकेको छ।